के टिप्नु भएको?
पदिना, पदिनाको चटनी खाने। पदिनै छैन रहेछ।
उता उता छैन?
छैन। ए, यो त
सिजन गइसक्यो हो?
अब आउँछ सिजन। अङ्कलले फेरि कहाँको पानी हालिदिएछ।
खै, अम्बा त्यो त मैले फलेकै देख्दिनँ त।
अम्बाको फुल त चराहरूले खाइसकेछ। किरा जस्तो लाग्दो रहेछ।
कस्तो हुन्छ अम्बाको फुल?
यहाँ माथि हेर न, एउटा छ, छोपेर राखेको छु मैले।
ए, यो ए।
यहाँको चाहिँ खाइदिएछ क्या। यहाँ छोप्नु पनि भएन त।
मलाई अहिलेसम्म देखेको छैन यस्तो हुन्छ।
अब यो बाक्लोमा लानु पर्यो।
जाउँ। मेरो कुरा थिएन। अरू छैन। त्यहाँ हेर्नु न, रोज फुलेको। चोये चोये।
ओखरको चटनी बनाउने आज। अनि दाल, त्यति नै सिम्पल खाना खाने हो। यसरी यसरी फुटाउने अनि यसरी यहाँ पदिना, यहाँ लसुन र खोर्सानी, यो ओखर।
अघि टिपेको।
अनि यहाँ टमाटर पकाएछु, यही पिस्ने हो। ओखर खाउँ खाउँ लाग्यो कि के हो? लाग्यो?
मलाई त छैन, मलाई खासै मन पनि पर्दैन। चटनी बन्यो।
चटनी बन्यो। अब यसमा हाल्छु।
पोपट भयो। सामान मुख धुन जाऊ।
चिया पनि उम्ल्यो। मेरो खाना चाहिँ दिउँसोको मेरो यो भात भइहाल्यो।
मम्मी, पानी खोल्दा हुन्छ?
न न न, मिसिन चलिरहेछ। दाल, सागको तरकारी, साग र आलु अनि चटनी। यो चाहिँ मेरो दिउँसोको खाना हो। 12 बजी खान्छु म चाहिँ। अहिले चाहिँ चिया खाएर, चिया बिहान कहिले रोटी हुन्छ, कहिले के हुन्छ, खायो भने खायो, नभए चिया मात्रै खान्छु। चिया, बिहान पानी अनि यो दिउँसोको खाना। अनि यति दुध हुन्छ, यति यसको चाहिँ म चिया खान्छु। घरको यहाँको दुध राम्रो हुन्छ र यो दुध कहिलेकाहीँ साथीहरू आउनुभयो भने त त्यहीँ किन्छु, नभए चाहिँ म घरकै यहाँ दुध लगाउँछु। यो चाहिँ मिठो हुन्छ कि, यहीँको दुध चाहिँ लान्छु मैले यो। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अब चाहिँ हामी पसल निस्किन लागेको। ल्याऊ तिम्रो झोला यता। साथीहरू, म पसल पुगिसकेँ। अब पुगेर अब डेलीको जस्तो यस्तै हो, सफा गर्नुपर्ने अनि यही छ, नयाँ केही छैन। नयाँ भिडियो देखाउँ भने अब पसल भएको मान्छे होइन, अब बिहान आयो पसल, दिनभरि आफ्नो काम गर्यो अनि फेरि बेलुका गयो, त्यही हो। नयाँ चिज भनेको केही पनि छैन।
अब कहीँ घुम्नु जाउँ भने, कहीँ के जाउँ भने अब पसल हुन्छ है, काम हुन्छ, अनि पसल बन्द गरेर जानु पनि मिल्दैन। अब त्यही हो, म मात्रै होइन पसल भएको, अरू पनि हुनुहुन्छ, उहाँहरू पनि त्यस्तै हो। के भन्छ, पसल बन्द गरी गरी कतै पनि जानु पाइँदैन। अब गए पनि कहिले काहीँको कुरा छुट्टै हो होइन। त्यो भएर नयाँ नयाँ चिज के देखाउँ, अब सोच त हुन्छ नि, यस्तो देखाउनु पाए हुन्थ्यो, उस्तो देखाउनु पाए हुन्थ्यो, यसरी घुम्नु पाए, घुमेर बाहिर यो ठाउँ देखाउनु पाए हुन्थ्यो, यस्तो यस्तो हुन्छ। तर पनि अब टाइम चाहिँ हुँदैन कि होइन। टाइम भए पनि अब पसल छ, पसलमा बस्नु पर्यो होइन। अनि त्यो भएको कारणले चाहिँ नयाँ चिजहरू चाहिँ केही कतै जाने यताउता केही देखाउनु पाउँदैन। अनि त्यही हो, घरमा बिहान उठ्यो, त्यो चिया बनाएर चिया खाएको देखाइन्छ, अनि खाना खाएको, अनि बच्चाहरू अलि अब बच्चाहरूको रुटिन त्यो पढेको या यस्तै खेलेकोहरू अलिअलि त्यस्तै हो है। अरू केही पनि छैन, जे जस्तो भए पनि हेरिदिनु होला। अब आउने दिनहरूमा अहिले त अब मलाई त्यति राम्ररी भिडियो बनाउनु पनि आउँदैन, त्यसरी हामीलाई बोल्नु पनि आउँदैन होइन। जे छ जस्तो छ त्यस्तै छ। अनि पछि पछि गएर टाइम पायो भने, टाइम मिलाउनु सक्यो भने बाहिरतिर गएर राम्रो सिनहरू, राम्रो ठाउँहरू पनि देखाउने छु। अनि पहिला पनि भनेको थिएँ मैले, ड्रेस डिजाइनहरू पनि देखाउँछु। अरूको त अब बनाइराखेको देखाइराखेको हुन्छ, त्यो स्पेसल जस्तो आफ्नो लागि सपिङ गरेर ल्याएर आफ्नो लागि ड्रेस बनाएर लगाएर खिचेर त्यस्तोहरू देखाउने छु। अब अरूको त आफूले लाएर देखाउनु पनि मिलेन होइन। अनि त्यो भएको कारणले अब पछि पछि गएर चाहिँ राम्रो भिडियो बनाउने कोसिस गर्नेछु, सिक्दै जान्छु। अहिले 2 महिना भएको छ, अब पछि पछि अझै राम्रो गर्ने अनि सिक्छु म अझै पनि। त्यही हो। अब चाहिँ म यो साडी कटिङ गर्नु लागेको, कटिङ गरेर सिलाउँछु। फल्सहरू त भइसकेको छ यसमा। अनि यो बनाउनु लागेको रेडिमेड साडी हो, रेडी टु बियर साडी बनाउनु लागेको। अनि के भन्छ, अचेल यो आइफोनमा के भएको होला, यस्तो कालो कालो भिडियो आउँछ, भिडियो पनि राम्रो आउँदैन। अब यो साडीको कलर लाइट छ, कस्तो डार्क, कस्तो कस्तो कालो कालो आइरहेको के। अब हातहरू भनौँ कस्तो कालो कालो आउने, के भएको? सबैको आइफोनको प्रब्लम यही हो कि यो मेरो मात्रै यस्तो भइरहेछ यो? अब भिडियो त कस्तो नराम्रो आएको के। ल हेर्नु न यो साडी। आज चाहिँ हाम्रो पसलमा बत्तीको काम हुँदैछ। त्यहाँ कहिलेकाहीँ बत्ती जाँदाखेरिमा पनि अँध्यारो हुन्थ्यो र त्यसैले मैले चाहिँ त्यो माथि चार्जिङ बत्ती पनि लगाउँ भनेर उहाँ बत्ती बनाउने भाइलाई बोलाएको। अनि त्यसपछि जहिले पनि मलाई त्यहाँ कुनापट्टि थियो बत्ती बन्द गर्ने स्विचहरू, अनि त्यो भएर मलाई डमीदेखि यस्तो डमी भएको कारणले त्यहाँ चाहिँ मलाई एकदमै अप्ठ्यारो हुन्थ्यो बत्ती बन्द गर्नुको लागि। त्यही भएर चाहिँ मैले यतापट्टि सार्दैछु, उहाँ भाइले चाहिँ यतापट्टि बनाइदिँदै हुनुहुन्छ। अनि बाहिर एकदमै धेरै त्यो गीतहरू बजिरहेको थियो, त्यही कारणले मैले चाहिँ अहिले भोइस ओभर गरिरहेको छु। अनि यसरी नै यो सबै सामानहरू भुइँमा झारेर यो पुरै फोहोरै फोहोर भएको थियो आज। अनि त्यो अहिले चाहिँ म यो चिया बनाउँदैछु, हामी तिनजनाको लागि ब्ल्याक टी बनाउँदैछु। अनि उहाँ भाइलाई पनि भनेर यहाँ माथि चाहिँ यो पङ्खा थियो, यो सानो खालको पङ्खा, केही काम नलाग्ने के, हावा अब उतापट्टि त्यति बसिँदैन, त्यही पनि हावा पनि राम्ररी नदिने, त्यसैले मैले भाइलाई यो पङ्खा चाहिँ निकालिदिनु, त्यसको ठाउँमा बरु चार्जिङ हुने खालको बत्ती हालिदिने भनेर त्यहाँ होल्डर लगाउनुको लागि चाहिँ यो पङ्खा चाहिँ निकालेको, त्यहाँबाट निकाल्दैछ भाइले त्यहाँबाट। अनि त्यहाँबाट निकालेपछि चाहिँ हामीले त्यहाँ बत्ती लगायौँ, दुई साइडमै आज हामीले बत्ती लगाइदियो एक्स्ट्रा दुईवटा, बत्ती जाँदा पनि अँध्यारो नहोस् भनेर चाहिँ। अनि अरू चाहिँ बत्तीको स्विच यतापट्टि सार्यो। आज चाहिँ धेरै कामहरू गऱ्यौँ हामीले। 2 बजीदेखि स्टार्ट, 2-3 बजीदेखि स्टार्ट गरेको काम 7 बज्यो। आधी सफा गरिरहेको छु, आधी सफा भएको छैन। अनि यो पङ्खा निकालेर यसमा चाहिँ धुलै धुलो भएको थियो, त्यो भएर मैले यता लिएर यसलाई चाहिँ यस्तो धुलो धुलो के यो हातले उ गर्दा पनि, यो सुहार्दाखेरि पनि हातमा पनि पुरै धुलै धुलो हुने के। अब कति महिनादेखि सफा गरेको थिइनँ, त्यसैले अब यहाँ चाहिँ बत्ती जोड्दैछ।
बत्ती जोडेर। अनि खुसी लाग्यो, जे होस् आफूले चाहेको कामहरू, आँटेको कामहरू पुग्यो। आज म खुसी छु। यो सबै बत्तीहरू बन्यो, झिलिमिली भयो। बत्ती जाँदा पनि मलाई टेन्सन भएन। यो पनि चार्जिङ बत्ती हो। पसल यस्तो भइरहेछ फोहोर। अब एकछिन यहाँ सफा गर्छु। यहाँ सानो पङ्खा थियो, त्यो झिकेर हामीले कामै लाग्ने थिएन, निकालिदियो। अनि हामीले यो चार्जिङ बत्ती हाल्यो, उ त्यो चाहिँ यो बिचको बत्ती। अनि मलाई जहिले यसरी यहाँ डमीमा ठोकेर यो बन्द गर्नु पर्थ्यो। यो अब केही छैन, यो काम लाग्दैन। यो अब यो हामीले यताको तार हामीले यताबाट लिएर मेन हामीले यतापट्टि गरिदियो। यस्तो फोहोर भएको छ, यहाँ बर्डरै बर्डर हुन्थ्यो। अनि हामीले राउटर पनि ऊ माथि राख्यो त्यसको यहाँ। अनि त्यो भएर यो हामीले सजिलो बनायो क्या अहिले चाहिँ। अनि यसरी यताबाट यो एउटा काम भयो। अनि यहाँ पनि चार्जिङ बत्ती पहिला थियो, रिमोटवाला थियो, रिमोट कता राखे राख्यो, त्यो भएर चाहिँ आज यसमा पनि नयाँ हालेको छौँ हामीले। आज हामीले धेरै काम गरेछौँ। भुइँतिर यस्तो पुरा फोहोर भएको छ। अनि यसरी अब म यो डमीहरू एकछिन मिलाउँछु, त्यसपछि घरतिर निस्किनु पर्ला। अब मेन चाहिँ त्यो कहिलेकाहीँ बत्ती जान्छ, अँधेरो हुन्छ, अँधेरोमा बस्नुपर्छ, त्यो भएर चाहिँ हालेको। सबै फोहोर भयो आज त यसरी। अस्ति अस्तिको माटोहरू पनि हुन त हो, धुलोहरू। मौका पायो आज बहानाले यहाँ सफा गर्ने मौका पायो। यस्तो बर्डरहरू छ यहाँ चाहिँ। यहाँ चाहिँ म के के सिलाउँदाखेरिमा ट्याक्क निकाल्दै यतातिर फालिदिन्छु। आज राम्ररी गर्दिनँ, यो भुइँको चिजहरू मात्रै अलिअलि मिलाइदिन्छु यहाँ। अरू चाहिँ अब सन्डेमा हुन्छ। आइतबारमा पनि एकछिन अलिकति मलाई बाहिर निस्किने काम छ, त्यही भएर म यो मेन मेन चिजहरू चाहिँ मिलाएको। अरू चाहिँ म बिस्तारै त्यो काम सकेर मात्रै मिलाउँछु, अलिअलि भुइँ मिलाउँछु। यो गाउनहरू छ यहाँ सबै। मेकानिक छन् यता। हामी चाहिँ यो यिनीहरू निकालेर यो पाता पाता, आमामामा नङ पनि कालो भएछ। यो छुट्याएर छुट्टै राख्ने यहाँ, किनभने यो राख्नु अप्ठ्यारो भयो हामीलाई, त्यही भएर यिनीहरू छुट्टै राख्ने। बिचरा फुलहरू यसरी झरेछ यहाँ। मेरो बर्डर कता कता मिलाउने हो, यसको प्लास्टिक कहाँ गएछ? यो मिलाइसकेँ। माथिको त मैले सफा गरेन, कुनै दिन गर्नु पर्ला। कति कहाँदेखि गरेँ मैले?
मैले भनेको ठुलो पखाले हाल्ने चाहिँ यस्तो पाता पाता अलि लामो खालको ठुलो ल्यायो।
यहाँ यति चाहिँ गरेँ मैले। कुन ठुलोवाला लिएँ भने त हो, यो त नयाँ जोडेकोदेखि हावा खानुलाई चाहिँ कि यसकै मुनि बस्नु पर्यो, नभए त अह हुँदै हुँदैन। त्यही भएर यो त बेकारको हो कि।
होइन, त्यसको
अब हल्का हल्का मैले यतातिर सफाइ गरिसकेँ, डमीहरूलाई पनि यसरी ओढाइदिइसक्यो। घाम लाग्छ, सटर तातेर फेरि कलर त्यो हुन्छ, कपडाहरूलाई असर पर्छ भनेर यति चाहिँ मैले सफा गरिदियो। यतातिर यस्तो छ, भुइँ चाहिँ सफा गरेँ। अब चाहिँ हामी निस्किनु लाग्यो। फेरि मैले बत्ती यतापट्टि सारिसकेँ, फेरि यही कुनामा छिरेर म चाहिँ फेरि बत्ती बन्द गर्नु जानु लाग्यो। फेरि हाम्रो चाहिँ यता छ। अब मलाई कति सजिलो भयो यहाँ। हाम्रो अगाडि यो पिच गर्नुको लागि खनेर बाटो पुरै धुलो धुलो भयो। अब यहाँ यसरी हाम्रो चोक हो है यो चाहिँ, फेरि यतासम्म खन्डाङ खुन्डुङ बाटो पनि घोडामा चढेको जस्तै हुन्छ। त्यस अस्ति कपडा दिएको ठाउँमै साइड लगाइदिनु ल, दिदी त्यहीँ उभिनु भयो होला, उभिरहनु भयो रहेछ। दिदीलाई चाहिँ लिँदिनँ म, त्यही दिदीलाई ब्लगमा चाहिँ नलिएको।
गेट चाहिँ राम्रो बनाए।
शुभ यात्रा। अब मेन रोडमा हो।
लगाउने त यहाँ बाबु आएको छैन त नि हो। मेरो झोला निकालिदिनु है, दिनु, ओढाउनु, फेरि ओढाउनु पर्ने होला।
साह्रो हुन्छ।
देखेको छैन? मोजाहरू त बाहिरै राखौँ क्या। हेलो, ओढाइदिनु पर्यो। के पकाउँदै हो? मा कति जाडो भयो जस्तो लाग्यो आज। दाल कुन कालो दाल होइन हौ, साग। लोकल स्टाइलले पो बन्दो रहेछ त साग। तड्का लगाउने अब। के हेरेको स्कुलको? ए ल नाच त, कसरी नाचिरहेको?
प्र्याक्टिस गर्न खाएकै छैन।
प्र्याक्टिस के भोलि पिकनिकमा नाच्ने हो? अनि नाच्दाखेरिमा पनि तिम्रो त्यही ऊ लगाएर
एकचोटि यो है पिकनिकको लागि ट्राई हानेको थियो नि ल।
राम्रो लागेछ। ट्राई हाने थियो भन्छ र, ट्राई गरेको थियो भन्ने कि? के के गरे बाबु आज?
आज कहाँ?
घरमा।
आज बस्यो
अनि
अनि खाजा खायो
राम्रै भन न, बुझ्ने गरेर।
अनि फेरि
अरू के गरे त? त्यति हो?
होमवर्क गर्यो।
होमवर्क गर्यो? अनि मलाई लिनु किन नआएको त बाहिर? तिमीले माया गर्नु छोडेछ है मलाई अब। छोडेको हो? फेरि किन नआएको त भन?
ढिलो भएको थियो कि।
ढिलो भएको थियो? ल ल ठिकै छ, ढिलो भएको थियो भने लगो लगो मोचो लगो। के स्टाइल होला खेल्नेको पनि,
कुन स्टाइलको खेल हो यो? कुन स्टाइलको खेल हो यो? सुतेर गाडी चलाउनु। आफै ताल्नु।
बिन्दास छ। यस्तो हुनु पर्यो नि बच्चा त, यस्तो होइन के त्यहाँ जतिखेर फोन हेर्ने, यस्तो हुनु पर्यो ज्ञानी, त्यहाँ आफ्नै धुनले खेलेर बस्ने है बाबु। यति नै साथीहरू, भोलि फेरि भेटौँ न अर्को भिडियोमा। लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। आएर खाना चाहिँ खाएँ, लुगा चाहिँ फेरेको छैन, यस्तै छ। Bye bye.